नमस्ते सबैजनालाई।
नमस्ते, गुड मर्निङ फेपुलो। आज हामी रङबुलतिर जाँदैछौँ। त्यहाँ चाहिँ एउटा विशेष काम के पर्यो भने आज हाम्रो 11 गोर्खा राइफल्स एक्स सर्भिसम्यान एसोसिएसनको चाहिँ वार्षिक मिटिङ हो नि त है। अनि त्यसको लागि गएको। अन्त यो चाहिँ हाम्रो 11 GR को हो।
सधैँ भन्नुहुन्छ बाटो एउटै बाटो एउटै भनेर, योपालि चाहिँ एकदम बाटो चेन्ज। यो चाहिँ अब अहिले रोहिणी रोड बिग्रेको छ र यो मेन रोड
हामीले आफ्नो मर्जीले चेन्ज गरेको होइन, यो चाहिँ प्रकृतिले चेन्ज गराउन
प्रकृतिले चेन्ज गराइदिएका।
एउटै मात्रै बाटो हिँड्यो भनेर। अन्त अहिले चाहिँ हामी मेन रोड जाँदैछौँ है।
र त।
11 गोर्खा राइफल्सको उत्पत्ति चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जब 1947मा भारत आजाद भयो, आजाद भएपछि चाहिँ ब्रिटिसहरूले चाहिँ आफूसँग केही गोर्खा रेजिमेन्टहरू लाने तय गरेको थियो। त्यसैको लागि एउटा सन्धि भयो 9 नोभेम्बर 1947को दिन नेपालको महाराजा, इन्डियन गभर्मेन्ट अनि ब्रिटिस गभर्मेन्टको बिचमा। अन्त त्यो सन्धि अनि त्यो प्रस्ताव अनुसार चाहिँ सेकेन्ड, सिक्स्थ, सेभेन्थ अनि टेन्थ गोर्खा रेजिमेन्ट चाहिँ ब्रिटिससँग जाने भयो। अनि रहेको थर्ड, फोर्थ, फिफ्थ, एट्थ अनि नाइन्थ ज्याज गोर्खा राइफल चाहिँ इन्डियामै बस्ने भएको थियो। तर त्यसमध्ये पनि सेभेन्थ गोर्खा राइफल्सको सेकेन्ड बटालियन जो कि सान्टा क्रुज, त्यति बेला सान्टा क्रुज बम्बईमा थियो, उनीहरू चाहिँ ब्रिटिससँग नजाने हुँदाखेरि चाहिँ यतै बस्ने भयो। अनि त्यो बाहेक पनि अरू पनि सेकेन्ड, सिक्स, सेभेन्थ अनि टेन्थ गोर्खा राइफल्सकोहरू पनि कतिजनाहरू चाहिँ ब्रिटिसमा बिलायत नगएर चाहिँ मुगला नै बस्ने भन्ने कुरा भएको थियो। अनि त्यही हुँदाखेरि चाहिँ रहेको छोडिएको ब्रिटिस आर्मीबाट छोडिएको रहेको जवानहरूसँग मिलाएर चाहिँ 11 गोर्खा राइफल्सको जन्म भयो 1 जनवरी सन् 1948। Lieutenant colonel HS Chauhan, commandant 11 GR अनि सुबेदार major honorary captain Chaturman Rai IDSM, उहाँहरूको नेतृत्वमा चाहिँ 11 गोर्खा राइफल्सको जन्म चाहिँ पालमपुरको छाउनीमा भएको हो। त्यस पश्चात चाहिँ यो बिस्तारै बिस्तारै बढ्दै बढ्दै गर्दै first 11, second 11, third 11, 5 11, 6 11, 7 11, 107 TA battalion अनि फर्स्ट सिक्किम बटालियन स्काउट्सको पनि तयार भएर अहिले एउटा सुदृढ भएर चाहिँ उभिएर आफ्नो सीमाको रक्षा गर्दैछ। अनि 11 गोर्खा राइफल्सको युद्धघोष जय महाकाली आयो गोर्खाली, त्यो चाहिँ 2 11 गोर्खा राइफल्स सिङ्गो बटालियनको then हो। 11 गोर्खा राइफल्सको गाथा त निकै ठुलो छ, निकै लामो छ, जो कि बयान गरेर त सकिँदैन। तर यति हो कि युद्धकालमा पाउने सबसे ठुलो वीरताको पुरस्कार परमवीर चक्र अनि शान्तिकालमा पाउने सबसे ठुलो वीरताको पुरस्कार अशोका चक्र, त्यो पनि 11 GR छ। त्यसबाहेक महावीर चक्र, वीर चक्र, सेना मेडलहरूको त गन्ती नै छैन। यही हो 11 गोर्खा राइफल्स। अहिले चाहिँ हामी रङ्गुल आइपुग्यौँ यहाँ प्रोग्राममा है। अघि आउनुभएछ सदस्यहरू त, अन्त हामी चाहिँ यहीँ छौँ। एकछिन अलिअलि ढिलो भयो, एकछिन सिबिआरसँग भेटिहाल्छु ल।
ए होइन, मिमी वाइ जो पनि ल, मलाई त्यो लेखिराखिदिनु कि म बिहान मसिन नानीहरू छ कि कति बेला हो डान्स हो।
पाउनु भने सक्दैन।
बिचरा सक्दैन बिचरा होइन, के कसो के छैन।
हजुर तपाईँ पनि ढिलो भयो नि बाटो।
ल त यो राख, आपाको लिक्वरको नि पैसा थियो, अन्त मैले 500 काटेर यो।
के हो यो? हजुर हुन्छ। यहाँ चाहिँ हाम्रो सेक्रेटरी साहब हुनुहुन्छ रजाक सर। हाम्रो आपा चाहिँ यहाँको 11 GR president हुनुहुन्छ। अन्त अहिले रजाक सर चाहिँ उहाँको सेक्रेटरी, सिबी आसिङ चाहिँ क्यासियर हुनुहुन्छ नि त। अन्त हामी आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो सिङ्गो पल्टनको दुईजना भेटरन्सहरू है, छङ शेर्पा अनि हाम्रो हेमकुमार सर, उहाँहरू पनि यहाँको मेम्बर हुनुहुन्छ नि त। त्यसले गर्दा आइपुग्नु भयो वार्षिक मिटिङमा। आसिङ फेपुलो,
आइपुग्यो?
अब अघि आएको नि, तपाईँ पो भर्खर आउनु भएको होला।
होइन नि, हामी त
मिलन साहब, मिलन आएन होला, मिलन छैन। आइके सर यहीँ हुनुहुँदो रहेछ, लेख्नु बस्नु भएको रहेछ।
भन्नु त नम्बर।
7872 72 948 9।
78 72 948।
आसिङ फेपुलो, ए हुन्छ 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 हुन्छ, thank you sir. यहाँ चाहिँ हाम्रो सोम रोशन भेटिएछ हो, भेटियो। यहाँको एरेन्जमेन्ट योपालि पनि उसैकै हातमा परेको छ। अनि हाम्रो दिदीबहिनी लेडिजहरू आयो, बाँकी मेम्बर त तलै हुनुहुन्छ। अब गएर एक चक्कर घुमेर आउनुपर्छ तल। यहाँ चाहिँ हाम्रो 11 जिआरको भेटरन्सहरू हुनुहुन्छ है। अन्त यहाँ अङ्कल चाहिँ 94 0 94 0 32 34 पहिला थर्ड 11 जिआरबाट ड्रप आएर चाहिँ पछि फेरि सेकेन्ड 11 जन्माउनु भयो। त्यहाँदेखि सेकेन्ड 11 जन्माइसकेर चाहिँ फेरि 7 11 पनि रेज गर्नु जानुभएको। उहाँ चाहिँ अहिले उमेरमा चाहिँ 98 वर्ष पुग्नुभयो।
उहाँको नाम चाहिँ क्याप्टन आरबी लिम्बू भनेर रत्नबहादुर लिम्बू हुनुहुन्छ। उहाँको बाबा पनि सुबेदार हो नि, सुबेदार हुनुहुन्थ्यो उहाँको बाबा। मेरो चाहिँ मित बाजे हो, उहाँ चाहिँ मेरो मित मामा है।
ए
त्यसले गर्दा उहाँलाई म प्राय प्राय हाम्रो प्रोग्रामतिर लिएर आउँछु।
होइन, त्यो तपाईँहरू जस्तोलाई भेट्नु त हाम्रो आशीर्वाद पाउनु हो नि त हामीले। फौजको जय गर भन्दा पनि ठुलो चाहिँ तपाईँहरूको आशीर्वाद चाहिँ। अन्त उहाँ चाहिँ मिरिकबाट आउनु भएको आज चाहिँ। हेलो, म अघि भर्खर आधी एक घन्टा भयो।
कति आएको?
के भयो? हाम्रो सिङ्गो पल्टनको होनहार भेटरन्सहरू, जय गोरख सर, जय गोरख सर।
साथै लेफ्टिनेन्ट कर्नल तेजवीर सुब्बा साहब, उहाँहरूलाई म नम्र निवेदन गर्छु कि मञ्चमा आएर आजको यस कार्यक्रममा दीप प्रज्वलन गरिदिने म उहाँहरूको बाहुलीबाट दीप प्रज्वलन गरिदिने म नम्र निवेदन गर्छु।
दीपं ज्योति परं ब्रह्म दीपं ज्योति परायणी दीपेन हरति पापं सन्ध्या दीपं सरस्वती सन्ध्या दीपं सरस्वती।
मुख्य अतिथिलाई खदा अर्पण गरेर उहाँहरूलाई स्वागत जनाउन चाहन्छौँ। लेफ्टिनेन्ट कर्नल तेजवीर सुब्बा साहबलाई पनि खदा अर्पण गरेर हामी उहाँलाई स्वागत जनाउनेछौँ। वीर सैनिकहरूले आफ्नो ज्यानको आहुति दिएर यस देशलाई सुरक्षित गर्नुभएको छ। उहाँहरूको आत्मा शान्तिको लागि हामी सबै मिलेर 2 मिनटको मौन धारण गर्नेछौँ। कृपया सबै आफ्नो आफ्नो स्थानमा उठेर रेडी, 1, गो। तपाईँहरू सबैलाई आजको यस आम सभामा आफ्नो बहुमूल्य समय निकालेर आइदिनु भएकोमा म अध्यक्ष महोदय साथै हाम्रा कार्यकारिणी समितिको तर्फबाट तपाईँहरू सबैलाई स्वागत र विशेष हाम्रा अध्यक्ष महोदय अनरी क्याप्टन निमा सिंह तामाङ साहब, उहाँ आज उहाँको स्वास्थ्य अलिकति ठिक नभएकोले गर्दा उहाँ आज हाम्रो माझ हुनुहुन्न। फेरि पनि उहाँको शुभकामना हामी सबैलाई उहाँले पठाउनु भएको छ। र आजको यस सभाको सभा अध्यक्ष अनेरी क्याप्टन कुमार प्रधान साहब साथै अनेरी क्याप्टन आरबी लिम्बू साहबको अध्यक्षतामा यस सभा सञ्चालन भइरहेको छ र उहाँहरूको अनुमति लिँदै अब म सभा आरम्भ गर्न लागिरहेछु। आजको सभा अध्यक्ष अनेरी क्याप्टन कुमार प्रधान साहबलाई मञ्चमा निम्ताउँछु, जो कि उहाँले आफ्नो स्वागत भाषण राखिदिने म नम्र निवेदन गर्दछु।
हुन्छ, त्यसको लागि हाम्रो सचिवज्यूले तपाईँलाई मौका दिनेछ। र आजको यो 31वां हाम्रो वार्षिक आमसभालाई अगाडि बढाउनुको लागि म हाम्रो सचिव अनरेरी क्याप्टन किशोर रजक साहबलाई यो कार्यभार भार दिन चाहन्छु। धन्यवाद।
आदरणीय मेजर जनरल एएस गेहलोत, सेना medal, colonel of the regiment, 11 GR अनि सिक्किम स्कट, यस हाम्रो एजिएममा आइदिनु भएकोमा म हाम्रा सभापति तथा सबै सदस्यको तर्फबाट उहाँहरूलाई हामी जनाउन चाहन्छौँ। र सर्वप्रथम हाम्रा कर्नल अफ the regiment Gehlot साहबलाई खदा प्रदान गरेर हामी उहाँलाई स्वागत जनाउँछौँ। त्यसरी नै colonel Salim Kapil, commanding officer 107 infantry battalion TA, colonel Shinde साहब, उहाँलाई पनि खदा अर्पण गरेर म स्वागत जनाउँछु। भर्खरै मात्र 2-3 महिना अगाडि हाम्रा लेफ्टिनेन्ट जनरल शौकिन चौहान साहब पनि आउनुभयो। उहाँले टिए बटालियनमा हामीलाई सबैलाई बोलाएर भेटघाट गर्नुभयो र यसरी नै हाम्रा जनरल साहबहरू पूर्वजहरू आएर भेट्यो भने हामी यो महसुस गर्छौँ कि हामी पनि अझै रिटायर त भएको छैन रहेछौँ, तर पल्टनको अङ्गमा चाहिँ अझै पनि रहेछौँ भन्ने हामीलाई पनि महसुस हुन्छ। र यति भन्दै म मेरो सानो यो एड्रेस यहीँ नै विराम लगाइरहेको छु। अब हामी अघिल्लो कार्यक्रममा जाउँ। अघिल्लो कार्यक्रममा तपाईँहरूको अगाडि हाम्रा नानीहरूद्वारा एउटा नृत्य प्रस्तुत भइरहेको छ।
मिठो धुन मुर्चुङ्गा र वीणा यो बाजा सम्झनाले सधैँ तान्छ। सम्झनाले सधैँ तान्छ। नेपाली मन मुहार हँसिलो, नेपाली मन मुहार हँसिलो, हामीलाई त।
म सानो गर्न चाहन्छु। यो जो नृत्यहरू थियो यो तपाईँलाई थाहा छ, हरेक गाउँमा एउटा समाज हुन्छ है। यो दसैँमा 11वटा समाजको एउटा कम्पिटिसन भएको थियो। यो कम्पिटिसनमा मेरै समाजको हो, आलुङ्गे नृत्य समाज भन्छ, त्यो समाजमा फर्स्ट पोजिसन लिएको थियो यो नानीहरूको नृत्यले। यो एउटा जानकारी। अर्को जानकारी, यहाँ जो मेरो छेउमा उभिएको छ प्रेरणा लामा छेत्री, उहाँले आफ्नो परिचय तपाईँको सामना राख्नुहुन्छ, उहाँ को हुन्?
नमस्ते हजुरहरू सबैजनालाई। म प्रेरणा लामा, हुन चाहिँ म खरसाङबाट हो र विवाह भएर रङबुल आलुङ्गे आएकी हुँ होइन। र विवाह पछि चाहिँ मेरो जीवन यतिकै ठप भएर बसेन र मैले धेरै धेरै ब्युटी प्याजेन्ट्सहरूमा चाहिँ नेसनली पनि गएर कम्पिट गरेको छु र यहाँभित्र पनि होइन। अन्त जुनमा चाहिँ गोर्खा सुन्दरी फर्स्ट रनर्स अप है अलिकति, अन्त मिस दार्जिलिङमा चाहिँ मैले टाइटल होल्डर, अन्त गुवाहाटी आसाममा भएको नर्थ इस्ट इन्डियामा चाहिँ म टाइटल होल्डर हो, नर्थ इस्ट इन्डिया। र अब चाहिँ म इन्डियाको लागि जाने प्रिपरेसन गरिरहेको छु र हाम्रो सानसानो नानी र साथै मेरो यहाँ अर्को बुहारी हुनुहुन्छ, उहाँ हामी मिलेर चाहिँ यो डान्स सिकाएको नानीहरूलाई तपाईँहरूको निम्ति, तपाईँहरूको आशीर्वादको निम्ति thank you very much. अनि अङ्कललाई पनि धेरै धेरै धन्यवाद है, यति साह्रो सपोर्ट गरिदिनु भएकोमा। एभ्री टाइम सपोर्ट गरिदिनुहुन्छ अङ्कलले, एभ्री ओकेजनमा, एभ्री प्रोग्राममा, त्यसको निम्ति thank you. अनि thank you very much all of you, thank you, have a great day.
आदरणीय मेरो प्रधान साहब, ऑनररी क्याप्टन रजाक साहब, भूतपूर्व सैनिकहरू, भेटरन्स, हाम्रो फ्यामिलीज जो आज यहाँ आएछ अनि प्रोग्राममा नानीहरूले हिस्सा जो लिएछ। अस्ति मेरो प्लानिङ जब हुँदै थियो यहाँको लागि भनौँ 7TA मैले एक टर्म जो रेफरेन्स दिएको थिएँ सिओ साहबले कि म हाम्रो भेटरनसँग पक्का भेट गर्छु। अनि यो मेरो सौभाग्य छ कि आज तपाईँको एजिएम हुँदैछ अनि तपाईँहरू सब भेला भएछ अनि यस उपलक्ष्यमा म तपाईँहरूसँग भेट गर्दैछु। हाम्रो जो रेजिमेन्टको आत्मा छ वो कहाँ छ? दार्जिलिङमा छ। खास गरी 11 GR यो एक सौभाग्यको कुरा छ कि हाम्रो 11 GRले दुईवटा CDS दिनुभएछ। जनरल बिपिन रावत तपाईँहरूको 511 GR को थियो हाम्रो, और अहिलेको जो CDS साहब हुनुहुन्छ जनरल अनिल चौहान साहब, वो 611 GR को थियो। त्यो पनि एक हिस्टोरिक कुरा छ इन्डियन आर्मीको लागि। अनि यो जो उपलब्धि हामीले गरेछौँ हाम्रो रेजिमेन्टले, यसमा तपाईँहरूको योगदान त छै छ, यसमा कोही मनमा मेरो कोही डाउट छैन। अब बहुत खुसी लाग्छ किनकि तपाईँहरू यहाँ बहुत राम्रो गर्दैछ हाम्रो इलाकामा। म तपाईँहरू फ्यामिलीजहरूले बहुत धन्यवाद दिन चाहन्छु कि तपाईँहरू यहाँ आएछ आज अनि यो पुरा एजिएम अनि यो जो हामीले अहिले भेट गर्दैछु यसमा तपाईँहरूले धेरै धेरै धन्यवाद। और म जो बसेछ हाम्रो बहुत बुजुर्ग यहाँ भेटरनहरू, धेरै धेरै धन्यवाद। तपाईँहरू बहुत टाढोदेखि आएछ। म जो हाम्रो नानीहरू पछाडि खेल्दैछ उसले पनि बहुत बहुत बधाई, किनकि बहुत राम्रो प्रोग्राम गरेछ। मनमा अलिकति दुःख छ कि मेरो बुढी पनि थियो यहाँ, अगर थाहा थिएन नहीं तो उसले पक्का आने थियो यहाँ तपाईँहरूको बिचमा। यस्तो प्रोग्राम हुँदैछ और खासकर अगर फ्यामिली थियो त उनको ड्युटी थियो आउनुको लागि। धन्यवाद, जय गोरख, thank you. यो टोकन मात्रै छ सानो।
हो हो
अब 11 GR हो। जय महाकाली।
आयो गोर्खाली।
अब आन सक्दैन होला है।
आप आउनु भएन नि।
हाम्रो रेजिमेन्टको सबसे बुढो।
मिरिकको है, मिरिकको होइन।
हजुर हजुर, मेडिकल हुन्छ। नमस्ते। अस्ति पनि तपाईँलाई हुन्छ, thank you, bye bye. हुन्छ। आजको 11 गोर्खा राइफल्स भूतपूर्व सैनिक सङ्गठनको वार्षिक अधिवेशनमा आउनु भएको गाडीहरू चाहिँ यहाँ छ है। लाइन चाहिँ टुप्पोदेखि फेदसम्म लागेको छ। यहाँ हाम्रो रोशन गाउँले।
नमस्कार, जय हिन्द, जय गोरख।
जय गोरख। रङबुलले चाहिँ तर गरेकै हो हर कार्यक्रम, सिङ्गो डे होस् चाहे 11 जी एसोसिएसनको प्रोग्राम होस्, रङबुल हमेसा अगाडि हुन्छ। हुन्छ, thank you sir. हुन्छ, thank you sir, जय गोरख सर। यहाँ हाम्रो क्याटरिङ चल्दैछ, पसेँ है भित्रै।
हजुर, केही पनि छैन सर, बस्नुहोस् न। आज तपाईँहरूकै हो जति हामी बनाउने।
हजुर, धन्यवाद तपाईँहरूलाई, यस्तो हेल्प गर्नुहुन्छ। जाली भएको घरको हो आपल कहाँ?
इनोसहरूको त्यहाँनिर उयस हाम्रो त्यो पुलिसको उयस यतापट्टि।
उसको साइडपट्टिको। हजुर,
त्यो उसको हाम्रो त्यो आसन खस्यो नि। हजुर।
च्याङ मासेङको घरको। हजुर हजुर। यहाँ चाहिँ हाम्रो मन्थली सब्सक्रिप्सनको हिसाब किताब हुँदैछ। यहाँ हाम्रो केसियरमा एपी सर, रमेश सर। यहाँ चाहिँ हाम्रो अफिसियल टेबल हो। यहाँ चाहिँ 107 टिएबाट क्लर्क आउनुभएको छ है। अरू बेला चाहिँ रिकर्ड्स 11 जिआरबाट आउनुहुन्छ। अन्त कोही पेन्सनरहरूको, कोही विडोजहरूको केही प्रब्लम छ भने चाहिँ उहाँहरूले क्लियर गरिदिनुहुन्छ।
है त्यो रहेको पहिला त्यो नखसिकन त्यो रहेको गेट पाएको थिएँ, त्यहाँदेखि जनवरी।
यसरी चाहिँ एक्स सर्भिसम्यानहरू, उहाँहरू विडोजहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रब्लम लिएर आउनुहुन्छ। अन्त यहाँ 107 टिएबाट आउनुभएको छ है क्लर्कको साथ। अन्त उहाँले चाहिँ जति भएको प्रब्लमहरू नोट गरेर लगेर चाहिँ रिकर्ड्सलाई फरवर्ड गर्नुहुन्छ नि त। अरू बेला त रेकर्ड 11 जिआरबाट आउँथ्यो, तर योपालि चाहिँ एजिएम हुनुपर्ने मार्च अप्रिलमा, तर योपालि ढिलो भएकोले गर्दा चाहिँ उहाँहरू आउनु भएन। अन्त यहाँ चाहिँ हाम्रो रोशनको चाङहरू बसिरहनु भएको छ है।
यहाँ मञ्चमा आइदिने नम्र निवेदन छ। Subedar Santosh Gole 211 GR, Subedar Santosh Gole 211 GR, Honorary Naib Subedar Anil Pradhan 511 GR, Haldar Lakpa Tamang 711 GR, Haldar Lakpa Tamang 711 GR, Honorary Naib Subedar Deepak Pradhan, Subedar Suresh Subba 711 GR, Subedar Chhewang Sherpa 211 GR, Subedar Anand Subba 711 GR, Subedar Ashok Rai 711 GR, Subedar Dilip Kumar Subba 711 GR, Subedar Mani Pakhrin 107 TA, Naik Phurba Tamang 1st 11 GR, Naik Ditem Sherpa 711 GR। र म हाम्रा उपाध्यक्ष महोदय अनेरी क्याप्टन कुमार प्रधान अनि खदा प्रदान गरिदिने म नम्र निवेदन गर्दछु। अब पालो आयो तपाईहरूबाट यस सङ्गठनप्रति कुनै सुझाव, सङ्गठनलाई अझै राम्रो बनाएर लगेर जाने तपाईहरूको पनि सुझावहरू हुनसक्छ। केही सुझाव छ भने चाहिँ भनिदिने म नम्र निवेदन गर्दछु।
आजका यस हाम्रो सभाका सभापतिज्यू, साथै गण्यमान्य व्यक्तित्वगण, साथै हाम्रो 11 GR सबै सदस्यगणलाई मेरो दुई हात जोडी नमस्कार छ। म परिचय दिनु पर्यो, सबसे पहिला को बोल्यो भन्ने फेरि तपाईँहरूको शङ्का हुन्छ होला। म 94 08134 लेस नाइक निरोज कुमार सुब्बा हुँ। म 79मा रिटायर आएको। त्यहाँदेखि मैले धेरै सङ्गठनहरू हेरेँ। हाम्रो एक्स सर्भिसम्यानहरूको जग्गा जग्गा छ, उहाँले धेरै धेरै राम्रो कार्य गरेको छ। हाम्रो 11 GR झन् ठुलो सङ्गठन छ। मेरो एउटा सुझाव चाहिँ के छ भनेदेखि गभर्मेन्टले पनि तपाईँको 80 वर्षदेखि माथि पुग्नेलाई फेसिलिटी दिन्छ 20% भनेपछि हाम्रो यो संस्थाले पनि 80 वर्ष नाग्नेहरूलाई चाहिँ एउटा केही सम्मानना दिए जाओस् भन्ने चाहिँ मेरो यही एउटा तपाईँहरूलाई धन्यवाद।
उहाँले राख्नुभएको जो प्रस्ताव थियो, हामी सङ्गठनबाट पूर्ण रूपले आउने समयमा यसलाई लगातार लागू गर्नेछौँ। धन्यवाद।
आज यस सभाका सभापति महोदयको अनुमति लिँदै, साथै मुख्य अतिथिगणको अनुमति लिँदै, सम्पूर्ण साहेब अनि नम्बरी वर्ग अनि ओस्ताद अनि भेटरन दिदीबहिनीहरू र सबै सबै विडो दिदीबहिनीहरू सबैलाई मेरो गोर्खे अभिनन्दन, साथै जय गोरख। र मेरो सुझाव चाहिँ अप्ठ्यारो छ योपालिको चाहिँ, किनभने अब हामीले मन्थली मासिक जुन चाहिँ हाम्रो कन्ट्रिब्युसन छ त्यो बढाउँदैछौँ। त्यसले गर्दाखेरि हामी चाहिँ 5 वर्षसम्म पनि मेम्बरसिप उनीहरू नआए पनि पर्खिरहन्छौँ, अहिलेसम्म पर्खिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले मरणोपरान्त पनि हामीले राम्रो राखेको छौँ। अनि अघि सुनिहाल्नुभयो हामीले जति नोक्सानहरू हुन्छ, कसैको घरहरू बगाउँछ, भत्किन्छ भने त्यहाँ पनि हाम्रो सङ्गठन पुग्ने गरेका छन्। साथै किडनी केस, क्यान्सरहरूलाई पनि त्यस्तो बिमारी, ठुलो बिमारी भएको हाम्रो मेम्बर्सहरू पऱ्यो भने उहाँहरूलाई पनि हामीले आर्थिक सहयोग पुर्याउने हामीले अघिल्लो साल नै हामीले एउटा घोषणा गरेका छौँ र सायद दिँदै पनि हुनुहुन्छ सङ्गठनले। र यो पालिदेखि चाहिँ यो पालि चाहिँ आयो सङ्गठनमा, अर्को पालि चाहिँ मेम्बरसिप छैन भने उहाँलाई चाहिँ हामीले डिलिट गर्नुपर्छ जस्तो लाग्छ मलाई। र 5 वर्षसम्म जो व्यक्ति चाहिँ हाम्रोमा रेगुलर छ र उसको कुनै कारणवशले ऊ मेम्बरसिप तिर्नु आउनु पाएन भनेदेखि 3 वर्षसम्म चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले पर्खिदिनुपर्छ। त्यहाँदेखि 3 वर्षमा पनि आएन भने उसलाई चाहिँ डिलिट गर्नुपर्छ। अन्त मात्रै हामीले सुचारू रूपले हाम्रो सङ्गठनलाई अलिक चलाउनु सजिलो पर्छ होला जस्तो लाग्छ। यो राम्रो लाग्यो भने तपाईँहरूले एक्सेप्ट गरिदिनुहोस्, लागेन भने मलाई माफ गरिदिनुहोस् भन्दै जय गोरख।
हाम्रो उपस्थित हाम्रो कर्नल प्रधान साहब अनि हाम्रो लेफ्टिनेन्ट कर्नल साहब अनि समस्त सदस्यहरूलाई जय गोरख भन्दै मेरो परिचय, म 94 21 419 रिटायर्ड हवलदार प्रणय तामाङ। मेरो घर रङ्गुलै हो, तर अहिले चाहिँ म सिलगढी बसोबास गर्दैछु। अनि मभन्दा पहिलाको चिनारी चाहिँ को हो भन्दा चाहिँ मेरो आपा निमा सिंह तामाङ, अहिले 11 GR ex service एसोसिएसनमा प्रेसिडेन्ट पनि हुनुहुन्छ, तर उहाँ बिमारी गरेर चाहिँ आउनु भएन। अनि म पनि यसको मेम्बर त निकै पुरानोदेखि मेम्बर हो, तर म आपा आउनु हुँदै थियो र चाहिँ म त्यति आउँथिनँ, तर आज म आउने मौका पाएँ। अन्त तपाईँहरू सामने एउटा सानो सुझाव लिएर आएको छु। अब अघि निप्चे दासङले भने जस्तै अब तपाईँहरूले स्वीकार गरिदिनु भने राम्रै हो, गरिदिनु भने मलाई क्षमा गरिदिनु होला है। मेरो भन्नु चाहिँ के थियो भने अब हाम्रो 11 GR जब 1 जनवरी 1948मा जन्मियो, लेफ्टिनेन्ट कर्नल HA Chauhan साहब अनि हाम्रो सुबेदार मेजर अनरेरी क्याप्टन ईश्वरमान राई IDSM साहबको नेतृत्वमा। त्यसको बाद हाम्रो पल्टन, हाम्रो रेजिमेन्टमा 6-7वटा पल्टन जन्मिएको छ। अनि हामी रिटायर आएपछि फर्स्ट लेभलले आफ्नो बटालिक डे मनाउँछ, सेकेन्ड लेभलले आफ्नो सिङ्गो डे मनाउँछ, थर्ड लेभलले आफ्नो राइजिङ डे मनाउँछ, फाइभ लेभलले आफ्नो बोगरा डे मनाउँछ, 6, 7, 11हरूले आफ्नो आफ्नो राइजिङ डे मनाउँछ, एक्स सर्भिसहरू आएर आफ्नो आफ्नो। तर अगर हामी एउटा 11 GRको त अहिले एसोसिएसन एउटा अर्गनाइज एसोसिएसन छौँ, अगर हामीले सक्यौँ भने या चाह्यौँ भने भविष्यमा कुनै समय हाम्रो रेजिमेन्टको राइजिङ डे पनि मनाउनु पाए सबैजना एक जग्गा अझै भेट हुन्थ्यो, अझै ठुलो परिवार भएर भेट हुन्थ्यो होला भन्ने चाहिँ मैले सुझाव राखेको। अब तपाईँहरूमाथि है अनि हाम्रो साहबहरू तपाईँहरू सबैमाथि अब के भन्नुहुन्छ, मेरो चाहिँ सुझाव त्यो थियो कि अगर हामीले रेजिमेन्टको पनि राइजिङ डे मनाउन सक्यौँ भने चाहिँ हामीले अरू रेजिमेन्टहरूलाई पनि देखाउन सक्छौँ, हामी एक्लै छैनौँ, हामी रेजिमेन्ट पनि हामी खडा भएको छौँ भनेर चाहिँ देखाउन सकिन्छ कि भन्ने प्रस्ताव लिएर आएको थिएँ सर। जय गोरख।
र हाम्रो हवलदार स्टाफले जो सुझाव राख्नुभयो त्यो अति नै सराहनीय छ।
आदरणीय सभापतिज्यू अनि हाम्रो 11 GR परिवारको सबै सदस्यगण, दिदीबहिनीहरू, आज फेरि यो हाम्रो वार्षिक सम्मेलन भनौँ या उत्सव भनौँ, यो मनाउनलाई हामी सबै आज भेला भयौँ। र सर्वप्रथम म हाम्रो एक्जिक्युटिभ बडी अनि जति पनि यो प्रोग्रामलाई आयोजित गर्नुमा हिस्सा लगाउनु भएको छ तिनीहरूलाई म भन्छु, काबिले तारिफ काम गर्नुभएको छ, यति राम्रो रूपले सुचारू गर्नुभएको छ। हालाकि धेरै साल भयो हामीले आफ्नै दममा भनौँ यस्तो अर्गनाइज गरेको थिएनौँ। धेरै साल अगाडि रङ्गुनमा एकताल भएको थियो र त्यसपछि टिएमै हामीले लगातार गर्दै थियौँ, तर यो वर्ष केही कारणले त्यो हुन सकेन। तर मेरो भन्नुको इच्छा यो छ कि हामी अब आत्मनिर्भर हुने समय आयो र कसैमाथि हामी डिपेन्ड हुनु हुँदैन। र यदि कसैले सहयोग दिन्छ भने ठिकै छ, नत्र भने हामी आफै म त्यो शक्ति र त्यो राख्नुपर्छ, किनभने हामी घरकै मान्छे सबैजना मिलेर बसेर भेटघाट गर्ने हो। त त्यसको लागि आत्मनिर्भर हुनु जरुरी छ। अन्त त्यो सेल बनाएर एउटा कोअर्डिनेसन कमिटी बनाउनु पर्यो। त्यो कोअर्डिनेसन कमिटी बनाएर, किनभने सबै रेजिमेन्ट्सहरूले त्यसमा कन्ट्रिब्युसन गर्नुपर्छ। सिर्फ हामीले मात्रै त त्यो त्यत्रो ठुलो अर्गनाइज गर्नु सक्दैन, त्यसमा फन्ड्स चाहिन्छ। जहाँसम्म डेटको छ त्यो हामीले त्यो 1 तारिक नै गर्नुपर्ने भन्ने छैन। अरूहरूको त्यो फर्स्ट जनवरीमा फर्स्ट विक 15 दिनभित्रमा कोअर्डिनेट गरेर कुनै दिन हामीले बनाउन सक्छौँ, अगर सिरियसली यो गर्नु छ भने। त्यति नै हो, अब खास कुरो त केही छैन। र तपाईँहरूलाई फेरि म नयाँ वर्षको आउँदो वर्षको लागि सबलाई बेस्ट विशेस, हेल्दी रहनुहोस्, भेटघाट गर्दै गरौँ, बातचित गर्दै गरौँ, एकअर्कालाई मद्दत गर्दै गरौँ। Thank you, धन्यवाद।
र आज हाम्रो 31वां वार्षिक सभा अब समाप्त हुन जाँदैछ। र अहिले जो पनि तपाईँहरूले पोइन्ट्सहरू राखेको छ त्यस विषयमा हामी कार्यकारिणीको मिटिङ राख्छौँ। त्यस मिटिङमा हामी यो विषय लिएर मन्थन गर्नेछौँ अनि निष्कर्षमा पुगेपछि जो यसको हामीले फैसला गर्छौँ त्यो हजुरहरूलाई कन्भेनरको प्रति बहुत राम्रो भयो। यसरी नै हाम्रो आगामी सभा पनि अझै धेरै स्ट्रेन्थमा उपस्थित भएर हामीले मनाउनुपर्छ। जति धेरै भयो त्यति संस्थाको लागि राम्रो राम्रो सुझावहरू आउँछ। आज जति पनि सुझाव दिनुभएको सदस्यगणहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र यति भन्दै आजको यो हाम्रो वार्षिक सभा यहीँ समाप्त गर्ने म घोषणा गर्दछु।
आसै ठुलो फेरि यहाँ तपाईँ
छोड्दैन बाबा आएन, आपा आएन है,
आफू आउनु भएन, आउनु भएन, बिमार।
अब चाहिँ हाम्रो यहाँनिर मिटिङहरू सक्यो अरे विषयहरूको, त्यही भएर अब खाना खानु आँटेको। खानामा चाहिँ रहेछ राइस, दाल, चिकन, आलु गजार, इस्कुसको दम, भेज, अन्डा, त्यही त इस्कुसको दम।
इस्कुस
अन्त आइले खानुहुँदैछ, बिजुले पनि खाँदैछ, आमा पनि खानु बसेको।
आउनुपर्छ, हामी रेडी भएर रेडी रेडी भइ। पोहोर साल आउनुभयो नि पल्लोपट्टि हो, पोहोरको साल बिसन्चो भएर आउनु भएन तपाईँले, यो पालि त आउनुपर्छ सिलगढी पक्का हामी गर्छौँ। हाम्रो पूर्णधन अङ्कल पहिला आजभन्दा 2 वर्ष पहिला चाहिँ उहाँ 3 वर्ष पहिला चाहिँ उहाँले जुममा फर्स्ट सिङ्गो डे अर्गनाइज गर्नुभएको थियो। दामी थियो।
हजुर कस्तो दामी हो, हजुर कस्तो दामी भएको थियो हजुर।
अब फिर्के लगाएर ल हुन्छ, हामी किन तपाईँ है हाम्रो दुई भाइले चाहिँ यहाँ खाना खाँदो रहेछ, म त पर खाएर आएँ हो। अघिभन्दा भर्खर भर्खर यहाँ पछि बसेर एकजना सिङ्गोको लाउरा यहाँ हुनुहुन्छ अझै, सिङ्गो भेटरन। यस 94 20 362 होइन, जेसी 63 63 52 62 आमा दुइटामा 62 62, गाडी पनि 62 हो। ल हामी निस्किन्छ, आजु गयो ल अङ्कल, खानुभयो? लिनु एकछिन है, एक ल अङ्कल हामी निस्किन्छौँ है।
हजुर हजुर
हजुर सिलगढी फर्किन्छ अब म भने हजुर आसेङ भने ऊ ए हुन्छ, अस्ति पनि भन्दै तपाईँले फोन गर्नुभएको थियो नि, मैले भनिदिएँ त। हजुर हजुर।
अस्तिको आइतबार म ऊ जाने कुरा गर्दै थियो भने
सोनामाको त आउनु भएन, दुधे पक्का।
साँची राख्नुहोस् ल, दुध निकै साँची राख्नु।
हजुर। ए हुन्छ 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 हुन्छ, हस् हुन्छ। को यहाँ बोलाउनुहोस् एकछिन।
सिबियासिङलाई
टाटा। अन्त कहाँ सँगसँगै गएको यहाँनिर त? अन्त तपाईँले त चिन्नु भएको त अन्त। ल आशै अब हामीले बिदा लिएर हिँडेको। ए हुन्छ, भनिदिन्छु नि, भनिदिन्छु। ल हवस् हुन्छ अङ्कल, हुन्छ हजुर। अब हाम्रो कार्यक्रम सकेर चाहिँ हामी फर्केको है। यहाँनिर 11 गोर्खा राइफल्स भूतपूर्व सैनिक कल्याणकारी सङ्गठन।
विशु चाहिँ अगाडि जाँदैछ। आज चाहिँ रङ्गबुलको मौसम चाहिँ एकदमै दामी रहेछ, मजाले घाम लागिरहेछ है। हामी चाहिँ प्रोग्राम सकेर आएको, कस्तो दामी दिन भइरहेछ आज। फुलहरू फुलेर राम्रो देखिरहेछ। हामी चाहिँ अब प्रोग्राम सकेर पनि निस्केको एकछिन उयो जानुलाई, घरमा पनि सामान छोडिराख्नु पर्ने छ, सामानहरू यसरी ल्याइरहेछ, योहरू छोड्नुपर्ने छ। त्यहाँदेखि एकछिन जोरबङ्गला जानुपर्ने छ, के हो कसो आपालाई यसो हेरिराखेर त्यहाँबाट चाहिँ फर्किने है बुढा।
त्यही त, मजा आयो, राम्रो आयो प्रोग्राम, एकदम मजा आयो, राम्रो अर्गनाइज गर्नुभएको रहेछ।
कस्तो लाग्यो आज?
अन्त रङबुल पार्टी हमेसा एक्टिभ छ यस्तोमा चाहिँ एकदम।
एकदमै।
अन्त मैले सोधेको थिएँ सिबी आसाङ र रोशनलाई पनि, भनेको भए त म पनि आउँथेँ सघाउनु भन्दाखेरि चाहिँ अब फेरि हामी सिङ्गुडेको तल तयारी गर्दैछौँ भनेर चाहिँ उहाँले भन्नुभएको भनेन त।
ए
मैले अघि रोशनलाई पनि भनेको थिएँ नि त। अन्त त्यही भयो, मजा आयो, खानापिना मिठो दामी,
एकदमै मिठो खानेकुरो पनि साह्रै राम्रो बनाउनुहुन्छ है यहाँ चाहिँ।
राम्रो हो। अन्त यो अहिले बनाउने पनि उयो पर उता समाजकै पार्टी अब पोहोरको साल गर्नेहरू हो। अन्त उहाँहरू पनि निकै हेल्पफुल छ, मजा आयो, राम्रो भयो।
राम्रो भयो। हुन्छ, हेर्दै गर्नु होला
अब अगाडि अगाडि हेर्दै जाउँ है, कता कता के के छ।
के हुन्छ। यहाँ अब हामी रङ्गबुल आइपुग्यौँ। रङ्गबुल फाटकमा चाहिँ गाडी जाम रहेछ। आजको मौसम चाहिँ एकदमै राम्रो है, तातो नि।
जाडो पनि भएन, गरम पनि भएन।
मैले उयो नल्याएको राम्रै भएछ स्वेटर। गाडी जाम भइरहेछ। यहाँबाट चाहिँ गुम्बा जाने बाटो हो। यहाँ चाहिँ गणेश मन्दिर, यहाँबाट चाहिँ गुम्बा जान्छ,
यो चाहिँ हाम्रो रङबुलको गुम्बा
चाहिँ गणेश मन्दिर रङ्गबुलकै। अब हामी आइपुग्यो फाटक, यसलाई चाहिँ भन्छ फाटक, रङ्बुल फाटक। यहाँबाट चाहिँ धोत्रे जान्छ, बालासन, धोत्रे, मिलिङ,
तुङसुङ।
तुङसुङ सबै जग्गा है। अब चाहिँ हामी आइपुग्यो हाम्रो घर।
हाम्रो घर आइपुग्यौँ। अब यहाँ हामीलाई अलिकति काम छ।
यहाँ चाहिँ आइपुग्यो हाम्रो घर। आमाम, हाम्रो घर पनि गेट सेट लाएर त नचिन्ने भएछ।